अहिले हामी सिंञ्चेल लेकमा छौँ र ब्रान्च जेएनडब्लू को यो वृक्षारोपण कार्यक्रममा हामी सहभागी भएका छौँ र यहाँनिर हामीले आएर लगभग 250वटा जस्तो बिरुवाहरू रोप्यौँ र यो बिरुवा रोप्दा हामीलाई धेरै गाह्रो पनि भयो, किनभने यहाँ धेरै झोडीहरू साथै मालिङ्गोको झोडीहरू भएको कारणले गर्दाखेरि गाह्रो पनि भयो। जस यति राम्रो ठाउँमा यहाँ कुनै किसिमको स्याहार सुसार पनि हामीले देखेनौँ र स्टाफको कमी भएको कारणले गर्दाखेरि पनि यहाँनिर कुनै किसिमको व्यवस्था रहेछ जस्तो चाहिँ हामीलाई लागेन। र जहाँसम्म यहाँनिर धेरै स्टाफहरू हुनुपर्ने र दुई तिनजना स्टाफले यो सबै कुरो नभ्याउने हामीले यहाँनिर महसुस गऱ्यौँ र भविष्यमा अब यो कुराहरूलाई सरकारले याद गरिदिनु पर्ने हामी हाम्रो तर्फबाट यही भन्न चाहन्छौँ। धन्यवाद।
जेएनडब्लूको खासमा यो वृक्षारोपण प्रोग्राम थियो, किनभने अहिलेसम्म अब हाम्रो जेएनएलएफ पार्टीले चाहिँ सोसियल गर्दै आएको छ हैन। त्यही मुताबिकै आज हामी पर्यावरणलाई पनि किन शुद्ध नबनाउनु भन्ने हेतुले चाहिँ हामी यहाँनिर सिंञ्चेल धापमा चाहिँ वृक्षारोपण कार्यक्रम गर्नु आएको हौँ। र हरेक नागरिकताको पनि एउटा जिम्मेवार हुन्छ कि आफ्नो पहाडलाई, हाम्रो गोर्खाको किपटलाई चाहिँ कसरी सुन्दर बनाउँ, कसरी यसलाई सुरक्षा गरौँ भन्ने हेतुले हामी यहाँनिर वृक्षारोपण गर्न आएको हौँ। तर यहाँ कतिपय दुःखको कुरा हामीले के सुन्यौँ भने यहाँनिर धेरै कम्ती स्टाफहरू 4जना मात्रै रहेछ, 2जना डेको लागि अन्त 2जना नाइटको लागि। तर यहाँनिर चाहिँ पानी खोल्नुलाई चाहिँ 8 किलोमिटर टाढो पनि जानु पर्दो रहेछ। तर यहाँनिर वरिपरि झार जङ्गलहरू फाड्ने कुनै स्टाफहरू पनि रहेनछ, त्यही दुईजनाले नै सब कुरो गर्नु पर्दो रहेछ। र उहाँहरूको पनि यही गुनासो छ। र हामीले पनि देख्दाखेरि उहाँहरूको दुःख देख्दा हामीलाई पनि मन दुखेर आएको छ। र सेमी गभर्मेन्ट म्युनिसिपालिटीले चाहिँ यसलाई पनि मध्यनजर राखेर यसलाई कुछ गरिदिनुहुन्छ भन्ने हामी यहाँबाट निवेदन गर्दछु। धन्यवाद।